नमस्कार मित्रहरू, आज पनि यहाँहरू सामु एउटा अत्यन्तै महत्त्वपूर्ण पुस्तक जसको नाम हो ठुलो लक्ष्य ठुलो जित हो। यिनै पुस्तकको अडियो समरी पार्ट 4 जस्ताको तस्तै वाचन गर्नको लागि उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईको जीवनमा मिराकल चेन्ज अवश्य पनि आउनेछ। त्यसको लागि यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र मन परेमा लाइक, कमेन्ट, सब्स्क्राइब र नजिकै रहेको बेल आइकन पनि थिच्नको लागि नभुल्नुहोला, किनभने हामीले यस च्यानलमा दिनौँ रूपमा नयाँ नयाँ अडियो समरी बुकहरूको च्याप्टर वाइज तपाईहरूले बुझ्ने शैलीमा ल्याउने जमर्को गरेका छौँ। त्यसकारणले यस्तो महान ज्ञानबाट नछुट्नको लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ लागौँ। पाठ 4, लक्ष्यलाई सफलताको सिँढी मान्नुहोस्। लक्ष्य जेसुकै होस्, तर यसमा पुग्ने सिँढीमा एकपछि अर्को गर्दै चढ्नुपर्छ, किनकि सही गिन्ती सिक्नको लागि पहिला 1 2 3 गर्दै सिक्दै जानुपर्छ। कुनै मन्दिरको सिँढी चढ्दा पनि पहिलो पछि दोस्रो गर्दै सिँढी चढ्नु जरुरी हुन्छ। पहाडको शिखरमा पुग्नको लागि पनि कैयौँ उकालीहरू पार गर्दै उक्लिनुपर्छ, तर यसको लागि साथमा कुटो कोदालो लानुभयो भने बाटो बनाउन झनै सहज हुन्छ। युधिष्ठिरको नेतृत्वमा पाण्डवहरू तथा तिनको पत्नी द्रौपदीले स्वर्गसम्म पुग्नको लागि हिमालको छनौट गरेका थिए। यात्राको क्रममा युधिष्ठिर र उनको साथमा लगिएको कुकुर बाहेक सबै परिवारजनले एक एक गरी आफ्नो शरीर त्यागे। त्यसपछि इन्द्र आफै युधिष्ठिरका पुगे। उनलाई स्वर्गलोक जान आग्रह गरे, तर कुकुरलाई रथमा राखेर लैजान उनले आपत्ति जनाए। युधिष्ठिरले कुकुरलाई छोडेर जान सक्दिन, स्वर्ग जान नपाए पनि मलाई कुनै आपत्ति छैन। कथानुसार कुकुर सामान्य जीव थिएन, कुकुर स्वयं धर्मराज थिए। धर्मराज कुकुरको रूपमा उनीसँग गइरहेका थिए। धर्मराज खुसी भएर आफ्नो वास्तविक रूप धारण गरे र भने, तपाईले धर्मराजको सम्मान गर्नुभएको छ, मैले तपाईको लक्ष्य थाहा पाएँ, यसकारण तपाईसँगै कुकुरलाई पनि रथमा राखेर स्वर्गलोक लैजानेछु। यही कारणले एन्ड्रु कार्नेगीले आफ्नो कर्मचारीलाई प्रमोसनको लागि उसको दुई परीक्षा लिन्थे। पहिलो कर्मचारी कुन हदसम्म अगाडि बढ्न इच्छुक छ, दोस्रो कर्मचारीको मस्तिष्क कुनै लक्ष्यमा केन्द्रित छ वा छैन। एन्ड्रु कार्नेगीले लक्ष्यलाई कति महत्त्व दिन्थे भन्ने कुरा यसबाट स्पष्ट हुन्छ। पहिले उनले एउटा स्टिल कम्पनी स्थापना गरे, पूर्ण धेरै सम्पत्ति आर्जन गरेर विश्वको धनी मानिसको सूचीमा आफ्नो नाम सामेल गराए, किनकि उनलाई लक्ष्य बनाएर मात्र धनी बन्न सकिन्छ भन्ने थाहा थियो। वारेन बफेटको धनी बन्ने कथा पनि लगभग यस्तै छ। सन् 1869मा वारेनका हजुरबुबाले रोजीरोटीको लागि दैनिक उपभोग्य सामानहरूको एउटा सानो पसल खोलेका थिए। त्यसको नाम थियो ग्रोसरी स्टोर। जुन पसल राम्रोसँग चल्यो र स्थापित भयो। बिस्तारै त्यही पसल उनको पहिचान बन्यो। वारेन बफेट सेयर बजारमा समेत प्रवेश गरे। उनले सिटी सर्भिस प्रिफर्डको सेयर बजारमा $338 प्रति सेयरको मूल्यमा खरिद गरे, जसमा दुई सेयर आफ्नै नामको थिए भने एक आफ्नै बहिनी डोरिसाको नाममा खरिद गरेका थिए। तर भाग्यले साथ दिएन। वारेन बफेटले त्यो खरिद गरेका सेयर $40 बेचिदिए। उनले बेच्ने निर्णयलाई ठुलो भुल माने, किनकि पछि त्यही सेयरको मूल्य $200 पुग्यो। यस घटनापछि वारेनले पुँजीको लगानी लामो अवधिको लागि गर्नुपर्छ भन्ने लक्ष्य बनाए। त्यसपछि त उनी संसारका धनी मानिसहरूको श्रेणीमा पुगे। त्यसकारण कोही शायरले भनेका थिए, रुकना नहीं है, कहीं भी तुम्हें गतिशील रहना है, जब आएगी कोई रुकावट उसे चीर कर निकलना है। रुकना नहीं, कहीं भी तुम्हें गतिशील रहना है, जब आएगी कोई रुकावट उसे चीर कर निकलना है। तपाई रोकिने होइन, गतिशील हुनुपर्छ। कुनै बेला केही बाधा आयो भने त्यसलाई चिरेर निकाल्नुपर्छ, निक्लिनुपर्छ। अर्थात् तपाईले कुनै पनि हालतमा सफलता प्राप्त गर्नु छ। कर्णले जस्तै आफ्नो लक्ष्य छनौट गर्नुहोस्। यसकारण तल दिएका प्रश्नहरूको उत्तर खोज्नुहोस्। के तपाईँ पुरा संसारभरि आफ्नो नाम राख्न चाहनुहुन्छ? के तपाईँ हरेक समय चुस्त दुरुस्त र तन्दुरुस्त रहन चाहनुहुन्छ? के तपाईँ कठिनाइहरूको समाधान चाहनुहुन्छ? के तपाईँ धनी मानिसहरूको श्रेणीमा सामेल हुन चाहनुहुन्छ? यदि तपाईँको प्रश्नहरूको उत्तर हो भने तपाईँ लक्ष्य छनौट गर्न अगाडि बढ्नुहोस्, किनकि यो सफलता हासिल गर्ने गुरुमन्त्र हो। अतीतबाट केही सिक्नु समझदारी हो, तर अतीतमै टिकिरहनु मूर्खता हो, किनकि हरेक वर्तमान आफ्नो अतीतको परिणाम लिएर आउँछ र तपाईलाई दृढ निश्चय बनाउँछ। यसकारण वर्तमानमा जिउनुहोस्, राम्रो समयको फाइदा उठाउनुहोस्। यसरी नै तपाईँ ठुलो लक्ष्य सजिलै हासिल गर्न सक्नुहुन्छ। मित्रहरू, सफलताको लागि हामीले अर्को गर्नै पर्ने कुरा भनेको लक्ष्य छनौट गर्नुभन्दा पहिला हरेक पक्षमा ध्यान दिनुहोस्। म तपाईलाई प्रश्न सोध्न चाहन्छु, के कुनै अभिनेताको पहिलो चलचित्र चलेन भने उसले अभिनय गर्ने छोड्नु ठिक होला? यदि कोही मन्त्रीले चुनाव हारे भने उनले चुनाव लड्न छोड्नु ठिक होला? कोही खेलाडी जिरोमा आउट भयो भने उसले खेल खेल्नै छोड्नु ठिक होला? यदि कोही लेखकको पहिलो किताब प्रकाशनले छाप्न मानेन भने उसले लेख्नै छोड्नु ठिक होला? यदि कोही बुढो मानिस हिँड्दा हिँड्दै लडे भने उनले घरबाटै निक्लिने छोड्नु ठिक होला? तपाईले होइन भन्ने उत्तर दिनुहुनेछ, किनकि तपाईलाई थाहा छ लक्ष्यसम्म पुग्नको लागि रणनीति, योग्यता, मूल्याङ्कन र विचार र अनुशासन र धैर्यताको ठूलो योगदान हुन्छ। त्यसकारण तपाईले लक्ष्य छनौट गर्दा तलको कुरामा ध्यान दिनुहोस्। समाजको लागि हितकार लक्ष्य बनाउनुहोस्। यसले मानसिक समस्या हटाउन सकोस्। लक्ष्य यस्तो हुनुपर्छ जसले तपाईको चरित्र सुधार्न सकोस्। तपाईको लक्ष्यबाट दोस्रो व्यक्तिले पनि सन्तुष्टि अनुमान गरोस्। तपाईको लक्ष्य सुलभतापूर्वक पूरा गर्न सकियोस्। भगवानले पनि मनपर्ने लक्ष्य होस्। तपाईको लक्ष्य यस्तो होस् जसबाट तपाईको प्रशंसा होस्। तपाईको लक्ष्य यस्तो होस् जसबाट भविष्यको चिन्ता नहोस्। लक्ष्यले तपाईलाई पटक पटक भ्रमित नबनाओस्, किनकि शास्त्रमा लेखिएको छन्, जैसे बीज वैसे पौधा, जैसे विचार वैसे कर्म। अर्थात् बीज अनुसारको बोट हुन्छ र विचार अनुसारको कर्म हुन्छ। त्यसकारण जीवनमा विचारको ठूलो महत्त्व हुन्छ। यही विचारले भनेका थिए, मेहनती व्यक्तिको लागि कुनै पनि असम्भव हुँदैन, किनकि इच्छाहरूले नै तपाईहरूलाई अघि बढ्न प्रेरित गर्छन्। तर तपाईँको इच्छाहरू सन्तुलित र सकारात्मक हुनुपर्छ। भनिन्छ, पारस पत्थरले फलामलाई सुन बनाइदिन्छ, जबकि पारस पत्थर कसैले पनि लेखेका छैनन्। यसबारे केवल हो। यही कारणले कुनै व्यापार कसैको लागि पारस पत्थर सिद्ध हुन्छ भने कसैको लागि सामान्य ढुङ्गा। तर के सही हो भने मानिसको मन पारस पत्थर समान हुन्छ। तर मानिस मनरूपी पारस पत्थरलाई छुवाउनको लागि सकारात्मक विचार रूपी फलामको आवश्यकता पर्छ, अनि मात्र सुन बन्न सक्छ। त्यसकारण मनमा सकारात्मक विचारले भर्नुहोस्। विप्रोको सीईओ अजिम प्रेमजीले पनि यही भनेका थिए, जसरी सुन्दर महल बनाउनको लागि कुशल आर्किटेक्ट्सको आवश्यकता पर्छ, त्यसरी नै लक्ष्य प्राप्तिको लागि सही मार्गदर्शनको आवश्यक पर्छ। त्यसपछि मात्र कठोर परिश्रमको आवश्यकता पर्छ, किनकि जीवनमा केही पनि अचानक हुँदैन। आफ्नो लक्ष्य प्राप्तिको लागि आफै जुट्नुपर्छ। तपाईले महसुस गर्नुभएको होला, तपाईका केही साथीहरू कहिले व्यापारमा तीव्र गतिमा प्रगति गर्दै जान्छन् भने कहिलेकाहीँ सफलताको दौडमा पछि पर्दै जान्छन्। यसको कारण हो दृष्टिकोण, जसले हार र जितको निर्णय गर्छ। यस कुरालाई बुझाउनको लागि एउटा कथा सुनाउँछु। धेरै वर्ष अगाडि जुत्ता बनाउने एक ब्रिटिस कम्पनीले दुई सेल्सम्यानलाई एक एक गरी अफ्रिका पठायो। ती दुवैले अफ्रिकामा जुत्ताको माग कति छ भन्ने पत्ता लगाउने जिम्मेवारी दियो। पहिलो सेल्सम्यान गयो र केही दिनपछि फर्कियो। उसले फर्किएर आएपछि भन्यो, त्यहाँ जुत्ता बनाउने कम्पनीको आवश्यकता छैन, किनकि त्यहाँ कसैले पनि जुत्ता लगाउँदैनन्। केही दिनपछि दोस्रो सेल्सम्यान अफ्रिका पठायो। दोस्रो सेल्सम्यान आफ्नो यात्राबाट फर्क्यो र यसले कम्पनीको उच्च अधिकारसँग भन्यो, त्यहाँ जुत्ता बनाउने कम्पनीको ज्यादै आवश्यकता छ, किनकि त्यहाँ कसैले पनि जुत्ता लगाउँदैनन्। यसकारण आफ्नो दृष्टिकोणमा ध्यान दिनुहोस्, किनकि यो सफलता हासिल गर्ने गुरुमन्त्र हो जसले तपाईलाई लक्ष्यको असल खराब पक्षसँग परिचित गराउँदछ। तपाईँ आफ्नो जीवनमा धेरै कुरा हासिल गर्न लक्ष्य बनाउनुहुन्छ, तर तीमध्ये धेरै कुरा प्राप्त गर्न सक्नुहुन्न, किनकि तपाईँ दोस्रोको ईर्ष्या गर्नुहुन्छ, मनमा असन्तोष राख्नुहुन्छ, आफ्नो भाग्यमा निर्भर रहनुहुन्छ। त्यसकारण यति नै कुराहरूबाट छुटकारा पाउने कोसिस गर्नुहोस्। तपाईँ मनले चाहेको कुरा अवश्य पनि पाउन सक्नुहुन्छ। आफ्नो पुराना गल्तीहरूको समीक्षा गर्नुहोस्। मित्रहरू, यदि तपाईँ सफलता चाहनुहुन्छ भने बितेका गल्तीहरूको समीक्षा गर्नुहोस्। नयाँ लक्ष्य तयार गर्नुभन्दा पहिला तपाईँले कुन दिशामा हिँडिरहनु भएको छ, कहाँ उभिरहनु भएको छ र यस पुस्तक पढिसकेपछि आफूलाई कहाँ देख्न चाहनुहुन्छ भन्ने थाहा पाउन आवश्यक छ। यसकारण तयार हुनुहोस् र तल दिएका प्रश्नहरूको उत्तर पछि सही चिन्ह प्रयोग गर्नुहोस्। अहिलेसम्म तपाईँको लक्ष्य कस्तो थियो? फाइदाजनक थिएन? मेहनत बढी थियो? ज्ञान थिएन? विचार पुरानो थियो? केही पनि थिएन? तपाईँको लागि लक्ष्य कस्तो साबित भयो? नोक्सानदायक थियो कि थोरै फाइदा थियो कि दिमागी टेन्सन थियो कि कुनै टार्गेट नै थिएन? हो, लक्ष्यको भिजुअलाइजेसन कस्तो थियो त तपाईँको, त्यो पनि बुझ्न जरुरी छ। जिन्दगीमा के चाहनुहुन्छ भन्ने तपाईँ बताउनुभन्दा पहिला तपाईँले के गर्न खोजिरहनु भएको छ त्यो सम्पूर्ण तपाईँले स्पष्ट रूपमा बुझ्नु पर्दछ। यदि तपाईँको वा स्विमिङ पुलमा पौडीको देखेर तपाईँ पौडिन सक्नुहुन्न। पौडिनको लागि तपाईँले पानीमा अभ्यास गर्नुपर्छ। लक्ष्यको सम्बन्धमा पनि यही कुरा लागू हुन्छ। त्यसकारण दोस्रोलाई देखेर आफ्नो लक्ष्य नबनाउनुहोस्, बरु आफ्नो योग्यता र दक्षतालाई हेरेर लक्ष्य बनाउनुहोस्, अनि मात्र तपाईँ लक्ष्य साधनामा सफल हुन सक्नुहुन्छ। आफ्नो योग्यतालाई कम नसम्झनुहोस्। तपाईँले चार्ल्स लिन्डबर्गको कथा अवश्य पढ्नुभएको होला। उनले पहिलो रकेट बनाउँदा संसारमा उनी चर्चाको चुचुरोमा पुगेका थिए, किनकि उनी विज्ञ रकेट इन्जिनियर थिएनन्। उनी त समर्पित र निष्ठावान इन्जिनियर थिए। आज उनकै कारणले अमेरिकी झण्डा चन्द्रमामा फरफराएको छ। एक चलचित्र निर्माताको कथन छ, मेरो चलचित्र हेरेर दर्शक मलाई साइन्टिस्ट ठान्छन्, तर म स्कुल ड्रप आउट हुँ। यसकारण तपाईँको जिन्दगीमा केही ठुलो कार्य गर्न कुनै कुरा आउँदा तपाईँको विद्यालयको शिक्षा काम नलाग्न सक्छ। तपाईँलाई थाहै होला, भारतका प्रसिद्ध क्रिकेट खेलाडी सचिन तेन्दुलकर राम्रो विद्यार्थी थिएन, तापनि उनी विश्वविख्यात क्रिकेट खेलाडी बन्न सफल भए। त्यसकारण तपाईँ आफूलाई म लेखी पढेको छैन, तसर्थ म ठुलो मानिस बन्न सक्दिनँ भन्ने नसम्झनुहोस्। यसकारण तल दिएका प्रश्नहरूको उत्तर दिनुहोस्। आफ्नो भविष्यको लागि लक्ष्य बनाउनुहोस्। तपाईँलाई कुन क्षेत्रमा रुचि छ? चलचित्र क्षेत्रमा कि, राजनीति क्षेत्रमा कि, बिजनेस क्षेत्रमा कि, उद्योगको क्षेत्रमा कि, होइन? पहिले त्यो पत्ता लगाउनुहोस्। प्रशासनिक क्षेत्रमा हो कि, सेनाको क्षेत्रमा हो कि, शिक्षक बन्न चाहनुहुन्छ कि, है? त्यो सम्पूर्ण कुरा तपाईँ के बन्न चाहनुहुन्छ पहिले त्यो पत्ता लगाउनुहोस्। तपाईँको शैक्षिक योग्यता कति हो? High school, intermediate, graduate, professional qualification बिल्कुल छैन, होइन? के हो त? तपाईँले सबैभन्दा पहिला त्यो चेक गर्नुहोस्। तपाईँ कोबाट प्रेरित हुनुहुन्छ? फिल्म स्टारबाट, नेताबाट, बिजनेसम्यानबाट, अफिसरबाट, सैनिकबाट, शिक्षकबाट, कोबाट प्रेरित हुनुहुन्छ तपाईँ? त्यो पत्ता लगाउनुहोस्। के तपाईँलाई आफ्नो कामको अनुभव छ? केही वर्ष काम गरेको थिएँ, केवल आकर्षित छु, तालिम लिने कोसिस गर्नेछु, होइन? पुस्तकबाट सिक्नेछु। अब पत्ता लगाउनुहोस्, तपाईँ जे बन्ने बारेमा सोचिरहनु भएको छ त्यसबाट तपाईँको भविष्य कस्तो हुनेछ? के यो जीवन उद्देश्य पूर्तिमा सहायक छ? के यो नैतिक मूल्यमा आधारित छ? के यो तपाईँको रुचि, क्षमता र योग्यता अनुसार छ? के यसले तपाईँलाई मानसिक शान्ति दिन्छ? के यो तपाईँको स्वास्थ्य अनुकूल छ? के यसले तपाईँलाई भौतिक समृद्धि दिन्छ? के यो परिवारको लागि उचित छ? के यसले तपाईँलाई ख्याति दिन्छ? के यसले तपाईँलाई खुसी दिन्छ? के तपाईँ यसलाई पुरा गर्न चाहनुहुन्छ? उत्तर थाहा पाउनुको लागि अब केवल हो भन्ने उत्तरलाई योग गर्नुहोस्। यदि तपाईँको 10 मध्ये 8 उत्तर सही हो भने तपाईँको लक्ष्यले तपाईँलाई धनी बनाउन सक्दछ। तर यदि तपाईँको उत्तर 8 भन्दा कम सही भयो भने तपाईँ आफ्नो लक्ष्य बदल्नुहोस्, किनकि तपाईँको लक्ष्य तपाईँलाई धनी बनाउन सहायक छैन। तपाईँ 8 भन्दा बढी उत्तर हो भन्ने नआएसम्म लक्ष्य छनौट गर्ने प्रक्रिया जारी राख्नुहोस्, किनकि विश्वका महान दार्शनिक सिडनी स्मिथले भनेका छन्, तपाईँ आफूलाई रुचि लाग्ने काम गर्नुहोस्, रुचिभन्दा फरक किसिमको काम नगर्नुहोस्, किनकि तपाईँको रुचिले नै तपाईँलाई शिखरमा पुर्याउँछ। यस कुरालाई बेन्जामिन डिजराइलीले सिद्ध गरेका देखाइदिएका छन्, किनकि उनले मस्तिष्कमा महान उद्देश्य समावेश होला भनेर कसैले पनि सोचेका थिएनन्, तर उनले आफ्नो लक्ष्य हासिल गर्नको लागि सङ्कल्प लिएका थिए, किनकि उनले आफ्नो जीवनको महान कुराको महत्त्व बुझेका थिए र आफ्नो क्षमता तथा सामर्थ्यसँग परिचित थिए। यसकारण उनले इङ्ल्यान्डको राजनीतिमा प्रवेश गर्ने लक्ष्य बनाए। आफ्नो दृढ सङ्कल्पको कारण उनी ब्रिटेनको प्रधानमन्त्री बन्न सफल भए। यसबाट सफल व्यक्तिमा के हुन्छ भने म जित्नेछु को सिद्धान्तमा चल्छ भन्ने थाहा हुन्छ। यसकारण तपाईँ कुन तारिकसम्म, कुन तारिकसम्म तपाईँ आफ्नो लक्ष्य हासिल गर्नुहुन्छ त्यो तयार गर्नुहोस्, किनकि यो सफलता हासिल गर्ने मन्त्र हो जसले तपाईँको कहिलेसम्म लक्ष्य हासिल गर्न सक्नुहुन्छ भन्ने बताउँछ। विश्व प्रसिद्ध मनोवैज्ञानिक मास्लोको अनुसार संसारका हरेक मनुष्यले हरेक दिन दुई बाटोको सामना गर्छन्, एक सही बाटो र दोस्रो सुरक्षात्मक बाटो। तर जो मानिस तर शब्दको उपयोग गर्छन् उनी सधैँ सुरक्षात्मक बाटो अपनाउँछन्। त्यसकारण आफ्नो क्षमतालाई चिन्नुहोस् र दोस्रोको लागि कठिन हुने काम गर्नुहोस्। लक्ष्य छनौट गर्ने सूत्र जान्नुहोस्। संसारका करोडौं मानिसहरू सफलता हासिल गर्ने लक्ष्य बनाउँछन् तर सफल हुँदैनन्, किनकि उनीहरू लक्ष्य छनौट गर्ने सूत्र जान्दैनन्। जबकि लक्ष्य छनौट गर्नको लागि धेरै कुराहरूमा ध्यान दिनुपर्छ, अर्थात् कुन करियर अपनाउनु पर्छ वा कुन क्षेत्रमा सफल हुन सकिन्छ भन्ने थाहा पाउनुपर्छ। त्यसपछि एक एटिट्युड टेस्ट गर्नुपर्छ ताकि तपाईँले कुन क्षेत्रमा सफलता हासिल गर्न सक्नुहुन्छ भन्ने निर्णय गर्न सक्नुहुन्छ। त्यसकारण एटिट्युड टेस्ट दिनको लागि तयार हुनुहोस्। तपाईँ कसको अगाडि सही चिन्ह लगाउनुहुन्छ त्यो हेरौँ है त। Abraham Lincoln, Lal Bahadur Shastri, Premchandra, Dhirubhai Ambani, Raj Kapoor, Gulshan Kumar, Mahashaya Dharmapal R.D. Sharma, Om Puri, Karpoori Thakur, Maxim Gorky, Walt Disney, Charlie Chaplin, Rich DeVos, Oprah Winfrey. तपाईँ ती व्यक्तिको नाम लेख्नुहोस्। मलाई आफ्नो प्रेरणा मान्न चाहन्छु। उदाहरण, म गुलसन कुमारलाई आफ्नो प्रेरणा बन्न चाहन्छु, किनकि तपाईँले गुलसन कुमारलाई आफ्नो प्रेरणाको स्रोत मान्नुभएको छ। त्यसकारण यही तपाईँको लक्ष्य हो। प्रेरणा सफलताको धड्कन हो, जसले तपाईँको लक्ष्यलाई सदैव जीवित राख्छ। जब तपाईँ आफ्नो गुण ती व्यक्तिसँग तुलना गर्नुहोस् जसबाट तपाईँले प्रेरणा मान्नुभएको छ र तपाईँ जसबाट प्रभावित हुनुहुन्छ। के तपाईँको योग्यता ती व्यक्तिको बराबर छ? के तपाईँ उनी जस्तै सोच्नुहुन्छ? के तपाईँ उनी जस्तै कुरा गर्नुहुन्छ? के तपाईँ उनी जस्तै निर्णय लिन सक्नुहुन्छ? के तपाईँ उनी जस्तै पारदर्शी हुनुहुन्छ? के तपाईँ राजनीति उनी जस्तै समस्याको समाधान गर्न सक्नुहुन्छ? के तपाईँ उनी जस्तै जोकर देखिनुहुन्छ? के तपाईँ उनी जस्तै शक्ति प्रदर्शन गर्न सक्नुहुन्छ? के तपाईँ उनी जस्तै विकल्पको छनौट गर्नुहुन्छ? के तपाईँ उनी जस्तै मेहनत गर्न सक्नुहुन्छ? के तपाईँ उनी जस्तै जिम्मेवारी वहन गर्न सक्नुहुन्छ? के तपाईँ उनी जस्तै आफूलाई बदल्न चाहनुहुन्छ? के तपाईँ उनी जस्तै आफूलाई शान्त र रिसमुक्त राख्न सक्नुहुन्छ? के तपाईँ उनी जस्तै सङ्कल्पवान लिन सक्नुहुन्छ? के तपाईँ उनी जस्तै ईश्वरप्रति आस्था राख्नुहुन्छ? यदि तपाईँको 12 भन्दा बढी उत्तर हो भने आयो भने तपाईँ उनी जस्तै बन्दै जानुहुनेछ। त्यसकारण 12 भन्दा अगाडि बढ्ने कोसिस गर्नुहोस्, किनकि जिन्दगी बदल्नमा केवल 1 मिनट लाग्छ र त्यो महत्त्वपूर्ण पलले तपाईँको कायापलट गर्न सक्छ। त्यो एक खेल जस्तै हो जसमा एक टिमले हार्छ र दोस्रोले जित्छ, तर 1 मिनटमा सबै कुरा बदलिन्छ, गति बदलिन्छ, ऊर्जा बदलिन्छ र हार्ने टिमले जित्ने टिमलाई पछार्न सक्छ। त्यसपछि त खेलाडी र दर्शक दुवै रोमाञ्चित हुन्छन्। तपाईँको जीवनमा पनि केही यस्ता क्षणहरू होलान् जति बेला तपाईँ हारिरहनु भएको छ, तर 1 मिनटमा सबै कुरा बदलिन्छ। स्थितिको सामना गर्नु परे पनि तपाईँको जित हुन्छ। Thomas Edison, Walt Disney, George Washington Carver, Michael Jordan, Steven Spielberg, Oprah Winfrey र जस्ता सबै सफल मानिसहरूले पनि सङ्कटको सामना गर्नु परेको थियो, किनकि उनीहरूसँग 4 खुबी थिए। नम्बर 1, ठुलो सपना देखेका थिए। नम्बर 2, कठोर निर्णय लिने सङ्कल्प लिएका थिए। नम्बर 3, सपनासम्म पुग्ने योजना अनुसार काम गरेका थिए। नम्बर 4, अघि बढिरहने सङ्कल्प गरेका थिए। यसपछि उनीहरू सफलताको शिखरमा पुगेका थिए। त्यसकारण तपाईँ आफूभित्र परिवर्तन ल्याउने कोसिस गर्नुहोस्। तपाईँले 1 मिनटमा आफ्नो लक्ष्य हासिल गर्न नसक्नुहोला, तर लक्ष्य हासिल गर्ने विधि सिक्न सक्नुहुन्छ, किनकि सफल हुने व्यक्तिले यस विधि जान्दछन् कि तल लेखिएका कुराहरूमा ध्यान दिनुपर्दछ। असफलता जीवनको सौन्दर्य हो र यो स्वाभाविक छ। यदि तपाईँले जीवनमा सङ्घर्ष गर्नु सक्नु भएन भने अघि बढ्न सक्नुहुन्न, किनकि सफलताको सडक पनि असफलताको बाटो भएर त आउने हो। एकपटकमा फुटाउन नसकिने ढुङ्गालाई पटक पटक प्रहार गर्नुपर्छ। त्यसकारण एकपटक असफल हुँदैमा हार नखानुस्। सफलता हासिल गर्नको लागि निरन्तर कोसिस गरिराख्नुहोस्। शान्त चिन्ता र दृढ इच्छा शक्तिबाट मात्र सफलता प्राप्त गर्न सकिन्छ। जहिले पनि असफलतालाई सफलताको सिँढी मान्नुहोस्। प्रायःजसो मानिस विश्वासशील सकारात्मक रूपमा हेर्छन्, तर वैज्ञानिकहरू विश्वास नकारात्मकताको प्रतीक मान्छन्, किनकि यसले मनुष्यको कमजोरीलाई दर्शाउँछ। तर मेरो मान्यतामा विश्वास मानिसको सबैभन्दा ठुलो शक्ति हो। त्यसकारण विश्वास तपाईँको शक्ति हो वा कमजोरी पनि पत्ता लगाउनुहोस्। भुल नगर्नेले खोज पनि गर्न सक्दैन। त्यसकारण मूल गर्नुहोस्, भुल गर्नुहोस् र त्यसबाट पुनः भुल नगर्न सिक्नुहोस्। यो सफलता हासिल गर्ने एकदमै महत्त्वपूर्ण गुरुमन्त्र हो, जसले तपाईँलाई सही लक्ष्य छनौट गर्ने तरिका सिकाउँदछ। भविष्यमा आउने कठिनहरूको अनुमान लगाउनुहोस्।
हरेक नयाँ काम जोखिम, समस्या तथा अनिश्चितता हुन्छन्। मानिलिनुहोस् तपाईँ आफ्नो कार लिएर दिल्लीबाट आगरा जानुहुन्छ। अब तपाईँ निश्चित समयमा त्यहाँ पुग्नुहुन्छ वा पुग्नुहुन्न त्यसको ग्यारेन्टी दिन सक्नुहुन्न, किनकि तपाईँको गाडी बिग्रिन सक्छ, मौसमले साथ नदिन सक्छ। भविष्यमा आउने कठिनाइहरूको अनुमान लगाउनुहोस्। मित्रहरू, हरेक नयाँ काममा जोखिम, समस्या तथा अनिश्चितता हुन्छन्। मानिलिनुहोस् तपाईँ आफ्नो कार लिएर दिल्लीबाट आगरा जानुहुन्छ। अब तपाईँ निश्चित समयमा त्यहाँ पुग्नुहुन्छ वा पुग्नुहुन्न त्यसको ग्यारेन्टी दिन सक्नुहुन्न, किनकि तपाईँको गाडी बिग्रिन सक्छ, मौसमले साथ नदिन सक्छ, कोही जडिया ड्राइभरले तपाईँलाई दुःख दिन सक्छ। तर तपाईँले आफ्नो कार चेक गराउनु भयो भने र अन्य सबै कुरा अनुकूल रह्यो भने पनि तपाईँ अवश्य पनि समयमा चाहेको गन्तव्यमा पुग्न सक्नुहुन्छ। त्यसकारण सफल व्यक्तिहरूको योग्यता उनीहरू काम सुरु गर्नुभन्दा अगाडि आउने समस्या तथा बाधाहरूको समाधान कसरी गर्छन् भन्ने कुराबाट जाँचिन्छ। तब मात्र उनीहरूले आफ्नो बाटोमा आइपर्ने बाधाहरूको समाधान गर्ने तरिका खोज्न सक्छन्। कल्पना गर्नुहोस्, तपाईँ ठुलो सहरको बाहिरी इलाकामा उभिरहनु भएको छ। तपाईँलाई त्यहाँ सहरको कुनै खास घर वा अफिसमा गाडीबाट जान भनिन्छ। सडकमा कुनै साइनबोर्ड राखेको छैन, तपाईँसँग सहरको नक्सा पनि छैन। यस्तो अवस्थामा तपाईँलाई त्यो ठाउँमा पुग्न निकै कठिनाइ हुन्छ। त्यसकारण भारतका पूर्व प्रधानमन्त्री राजीव गान्धीले भनेका थिए, सफलताको लिफ्ट खराब हुन सक्छ तर सिँढी सधैँ मौजुद रहन्छ। तर तपाईँको फोकस सदैव आफ्नो लक्ष्यतर्फ हुनुपर्छ, किनकि लक्ष्यले तपाईँलाई बाधा पार गर्नमा सामर्थ्य बनाउँछ। तर लक्ष्यसम्म पुग्नको लागि तपाईँभित्र तीव्र इच्छा पैदा हुनुपर्छ। तपाईँभित्र तीव्र इच्छा पैदा भयो भने तपाईँभित्र बाधाहरूलाई छिचोल्ने ऊर्जा पनि उत्पन्न हुन्छ। त्यसकारण तल लेखिएका 10 प्रश्नहरूको उत्तर खोज्नुहोस्। के तपाईँले तयार गर्नुभएको लक्ष्य साँच्चीकै पाउन चाहनुहुन्छ? के तपाईँले यो तयार गर्नुभएको लक्ष्यले तपाईँलाई असफलताको अनुभूति गराउँछ? के लक्ष्य हासिल गर्नको लागि आफ्नो सोच बदल्न चाहनुहुन्छ? के तपाईँ लक्ष्य पाउन बारेमा दिनरात सोचिरहनु भएको छ? के लक्ष्य हासिल गर्नको लागि त्यसको मूल्य चुकाउन सक्नुहुन्छ? के कठिनाइसँग लडे पश्चात पुनः उभिन सक्नुहुन्छ? के तपाईँ सकारात्मक विचार त्याग्न सक्नुहुन्छ? के तपाईँ लक्ष्यमा आएका समस्याहरूको समाधान खोज्नुहुन्छ? के तपाईँ लक्ष्य हासिल गर्नको लागि संसाधन जुटाउन सक्नुहुन्छ? के तपाईँ लक्ष्य हासिल गर्ने निर्णय सजिलै लिन सक्नुहुन्छ? तपाईँले उपयुक्त प्रश्नहरूको उत्तर खोज्नुपर्नेछ, किनकि तपाईँ आफ्नो जिन्दगीको जिम्मेवारी स्वीकार गर्न सक्नुहुन्छ भने आफ्नो लक्ष्य हासिल गर्ने रणनीति पनि बनाउन सक्नुहुन्छ। यो सफलता हासिल गर्ने एकदमै महत्त्वपूर्ण गुरुमन्त्र हो, जसले तपाईँलाई भविष्यमा आउने कठिनहरूको सामना गर्न सहायता गर्छ। तपाईँले आफ्नो कामको अन्तिम पाटोसम्मको कल्पना गर्नुहोस्। काम सफल पार्न सक्नुहुन्छ। तपाईँलाई आफ्नो लक्ष्य थाहा हुनुको लागि सही दिशातर्फ गइरहेको छु भन्ने विश्वास पनि हुनुपर्छ। सदैव सक्रिय रहेर आफ्नो लक्षित काम गर्ने व्यक्ति नै जीवनमा सफलता हासिल गर्न सक्छन्। मित्रहरू, आजको यो भिडियो यति नै। तपाईँलाई कस्तो लाग्यो? यस भिडियोबाट तपाईँले केही न केही पाउनुभयो भने कृपया यस भिडियोलाई लाइक, कमेन्ट, सब्स्क्राइब र नजिकै रहेको बेल आइकनलाई पनि थिच्नको लागि नछुन्नुहोला। र तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो हस्तो हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् भन्दै अहिलेले पनि बिदा भयो। नमस्कार।